नमस्ते, कोनिचिवा। आज चाहिँ हामी लेसन 19 है, लेसन 19 को चाहिँ बुकको होमवर्क है, बुकमा गर्ने सुकुदाईको पाठमा आएको छौँ। अब यहाँ चाहिँ तपाईँलाई चाहिँ खाकी मासदेखि चाहिँ खाइतामा लगेको छ है, ताफोमा लगेको छ होइन। यो चाहिँ मास फर्म भयो, मास फर्म भयो। अब मास फर्मदेखि चाहिँ हामीले चाहिँ ताफोमा लानुपर्ने हुन्छ है त। र यो मास फर्मदेखि ताफोमा लान पनि यसको के छ त, फर्मुला छ है त। मैले चाहिँ अघिल्लो भिडियोमा पनि फर्मुलाहरू सिकाइसकेको छु होइन, त्यही पनि फर्मुला पनि यहाँ लेखिदिउँला है त। जस्तै भगवानको केसमा चाहिँ मासको अगाडि इ ची री अनि बी नि मी अनि कि सी गी आयो भने के हुन्छ त, भगवान हुन्छ है। अनि यो पनि डिभाइड भएको छ है, एक भाग, दुई भाग, तिन भाग, चार भाग, पाँच भागमा है। इचिरी आयो भने चिसै चुरा ता लाउनु पर्यो, बिनिमी आउँदाखेरि आदिन र दा उन्दा लाउनु पर्छ है। बिनिमी आउँदा के लाउनु पर्यो त, उन्दा लाउनु पर्यो, आदिन र दा। अनि कि आउँदाखेरि इता लाउने, अनि सी आउँदाखेरि सीता लाउने हैन। अनि त्यसै गरी गी आउँदाखेरि के लाउनु पर्यो त, इदा लाउनु पर्ने हुन्छ है। इचिरीमा चिसै चुरा ता, बिनिमीमा आदिन र दा, कि आउँदा इता, सी आउँदा सीता, गी आउँदाखेरि इदा। अनि पोइन्ट टु बी नोटेड है। नोट के गर्ने भन्दाखेरि इकिमास है, इकिमास जहिले पनि के हुन्छ त, यसको चाहिँ इत्ता हुन्छ, यो चाहिँ चेन्ज हुँदैन। यो भयो भी वानमा। अब भी टूको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भी टूको केसमा चाहिँ मासलाई काट्नु पर्यो, मासलाई काटेर अनि प्लस के लाउने, ता लाउनु पर्छ। अनि भी थ्रीमा भब थ्रीमा चाहिँ केही गर्नु परेन हैन। किमास जहिले पनि कितामा जान्छ। अनि त्यसै गरी सिमास जहिले पनि केमा जान्छ त, सीतामा जान्छ। अब यति हामीले यो फर्मुला सम्झिसकेपछि अब यसमा अब चेन्ज गरौँ है त है। जस्तै खातीमास, खातीमासको अगाडि के छ है, के हेर्नुहोस् त, के कहाँ छ, यहाँ छ है। के आउँदा के लाउने त, इत्ता लाउनु पर्यो, त्यही भएर यहाँ चाहिँ खाइता बनाएको छ। त्यसै गरी एकमा एकीमास, अब एकीमासको ताफम के हुने भयो त, नोट गर्नु, एकीमास जहिले पनि इत्ता हुन्छ, यो जहिले पनि केमा जान्छ त, इत्तामा गयो। त्यसै गरी निबानमा जाउँ, हाता र किमास, हात र किमासको मास भएको केसमा मासको अगाडिको हिरागाना हेर्ने है। मासको अगाडि के छ, कि छ है, कि कहाँ छ, किको लिस्ट यहाँ छ है। कि आउँदा के लाउनु पर्यो त, इत्ता लाउनु पर्यो है त। अब हाम्रो ताफम के हुने भयो त, हातारा इता, हातारा इता हुनु पर्यो। यति चाहिँ हटाउनै पर्छ है त। त्यसै गरी अर्कोमा जाउँ, ओयोगी मास, ओयोगी मासको चाहिँ मासको अगाडि गी छ है, यो ओयो त चेन्ज हुँदैन, सेम भइहाल्यो। अनि गी मासलाई हटाउनु पर्यो है त। तर गी छ, गी हुँदा के लाउने त, इदा लाउनु पर्यो, ओयो इदा। त्यसै गरी नोमी मास, नोमी मासको अगाडि मी छ, मी हुँदा के लाउने, आदिन र दा। अब के भयो त, नोन्दा भयो। त्यसै गरी पाँचमा जाउँ, आसो बी मास, मासको अगाडि के छ त, बी छ है, बी कहाँ छ, यहाँ छ, बी हुँदा नि के लाउने, आदिन र दा लाउने। अब यसको के हुन्छ त, आसोन्दा हुन्छ है ताफम। त्यसै गरी रोकुबानमा जाउँ, मोचिमास, मोचिमास, मासको अगाडि ची छ, ची हुँदा के लाउने, चिसाइसो र ता लाउने। अब यसको के हुनु, ताफम मोत्ता भयो। अनि खाइमास, मासको अगाडि के छ त, इ छ, इ कहाँ छ, इ इने छ, इ चिरीको लिस्टमै छ है। अनि हुँदा के लाउने, चिसाइसो र ता लाउने। अब के भयो त, यो खात्ता भयो। त्यसै गरी नोरीमास, नोरीमास, मासको अगाडि के छ त, री छ है, मासको अगाडि के छ त, री छ, री कहाँ छ, यहाँ छ, इचिरीको लिस्टमा छ है। री हुँदा के लाउने, चिसाइसो ता लाउने। अनि यसको चाहिँ नोत्ता हुन्छ। केसीमास, केसीमा मासको अगाडि के छ त, सी छ है, मासको अगाडि सी छ, अनि सी हुँदा के लाउने त, सीता लाउने। अनि यसको के हुन्छ त, केसीता हुन्छ है। यो इचिबानदेखि लिएर क्युबानसम्म चाहिँ भगवान हो। अब पालो भप्टुमा जाउँ, ताबेमास हैन, यो भप्टुमा पर्छ। भप्टुमा के गर्नु परेन, मासलाई काट्ने, मासलाई काटेपछि के रहन्छ त, ताबे रहन्छ। अनि के लाउने, ता लाउने। अब के भयो त, ताबेता भयो। नेमास, यो भर्ब टू हो हैन। नेमासको त्यो भएर भर्ब टू हुँदाखेरि मासलाई काट्नु पर्यो, मासलाई काटेर के रहन्छ त ने रहन्छ, अनि त्यसपछि अनि के लाउने अनि ता लाउने, नेता हुन्छ। त्यसै गरी यो पनि भर्ब टू हो मिमास है। अनि मासलाई काटेपछि मी रहन्छ, अनि त्यसपछि के लाउने ता लाउने, मिता भयो। त्यसै गरी ओरिमास यो पनि भर्ब टू हो है। अनि ओरी त सेम त्यही भइहाल्यो। अनि मासको अगाडि मासलाई काट्नु पर्यो भर्ब टू हुँदा हैन, अनि के लाउने ता लाउने, ओरिता भयो। अब कति भन्दाखेरि जिउबानदेखि जिउ सानबानसम्म चाहिँ भर्ब टूमा पर्छ है त। त्यसै गरी जिउ यौनबान र जिउ गोबान चाहिँ भर्ब थ्री हो हैन। अनि सिमास, सिमास भए पनि किमास भए पनि यसको अटोमेटिक बनेको छ है। किमास कितामा, सिमास सितामा। अब यसको के भयो त सानपो, सिमास हुँदा के लाउने त सीता, सानपो सीता भयो। किमास जहिले पनि के हुन्छ त कितामा भयो। यसरी नै हामीले चाहिँ ताफमहरू चेन्ज गर्न सकिन्छ। अब यसको मिनिङ पनि म एक झलक भनिदिइ नै हाल्छु है। जस्तै खाकीमास लेख्छु हैन, अरू हुँदा चाहिँ लेख्नुहुन्छ, खाइता भनेको चाहिँ लेखो अथवा लेखे। त्यसै गरी इकिमास जान्छु, जानुहुन्छ, इत्ता गए गयो। हातराकिमास काम गर्छु, काम गर्नुहुन्छ, हातरा इत्ता काम गरे काम गरौँ। ओयोगिमास पौडी खेल्छु, पौडी खेल्नुहुन्छ, ओयो इत्ता पौडी खेले पौडी खेलो। त्यसै गरी नोमिमास पिउँछु, पिउने हुन्छ, नोन्दा पिए पियो। त्यसै गरी आसोबिमास घुम्छु खेल्छु, घुम्नुहुन्छ खेल्नुहुन्छ, आसुन्दा घुमो खेलो हैन, अथवा घुमे खेले। त्यसै गरी मोचिमास, मोचिमास भनेको चाहिँ बोक्नु है हैन, बोक्छु बोक्नुहुन्छ, अनि मोत्ता भनेको चाहिँ बोके बोक्यो है। त्यसै गरी अर्कोमा जाउँ खाइमास, खाइमास भनेको किन्छु किन्नुहुन्छ, खाता किने किनो। त्यसै गरी नोरिमास, नोरिमास चढ्छु चढ्नुहुन्छ, नोत्ता चढे चढो। त्यसै गरी केसीमास, केसीमास भनेको चाहिँ मेटाउनु अथवा चाहिँ इलेक्ट्रिसिटीहरू चाहिँ पङ्खाहरू चाहिँ बन्द गर्छु भन्ने मिनिङ बुझिन्छ है। मेटाउनु अथवा बन्द गर्छु है, अरू हुँदा चाहिँ मेटाउनुहुन्छ बन्द गर्नुहुन्छ। त्यसै गरी खिच्दा भनेको चाहिँ मेटाए बन्द गरे हैन, त्यसै गरी मेटायो बन्द गर्यो भन्ने मिनिङ बुझिन्छ। ताबेमास, ताबेमास भनेको खान्छु खानुहुन्छ, ताबेता भनेको चाहिँ खाए खायो। नेमास हेर्छु, यसरी नेमास भनेको सुत्छु सुत्नुहुन्छ, नेता भनेको सुते सुत्यो। मिमास हेर्छु हेर्नुहुन्छ, मिता भनेको चाहिँ हेरे हेरो। ओरिमास भनेको चाहिँ झर्छु झर्नुहुन्छ है, ओरिता भनेको झरे झर्यो। त्यसै गरी सान्तो सिमास मर्निङ वाक अथवा इभिनिङ वाक गर्छु गर्नुहुन्छ, अनि सान्तो सिता भनेको मर्निङ वाक अथवा इभिनिङ वाक चाहिँ गरे गर्यो। अनि किमास भनेको आउँछु आउनुहुन्छ, कित्ता भनेको आए आयो। अब पालो आयो यौनबानको है। यौनबानको हेर्नु होला यहाँ है, रेमा, रेमा एक्जाम्पलमा चाहिँ निहोन वा हाजिमेते देशका भनेर उसले क्वेसन सोधेको छ है। जापान चाहिँ पहिलोचोटि हो, जापान चाहिँ फर्स्ट टाइम हो भनेर सोधेको छ है। अर्कोले के भन्छ त इए सान्नेन माएनी इचिदो किता कोतोगा आरिमास भनेको छ है। होइन, 3 वर्ष अगाडि एकचोटि आएको छु भने है। अब किमास, किमास उसले प्रयोग गरेको छ है। किमास के हुने भयो त किता हुने भयो है। अब यसै गरी यो हाम्रो यो ब्राकेटमा भएको चाहिँ भर्ब चाहिँ अब हामीले यहाँ ट्रिट गर्ने है त। सौजी सिमास भनेको सफा गर्छु, क्लिन गर्छु भनेको है। अनि किकिमास भनेको चाहिँ सुन्छु भन्ने मिनिङ बुझिन्छ है, लिसन। त्यसै गरी अर्को चाहिँ यसको आक्स पनि भन्ने मिनिङ बुझिन्छ है, लिसन अनि आक्स। त्यसै गरी खाइमोनो सीमा, खाइमोनो नि इकिमास भनेको चाहिँ सपिङमा जान्छु। अनि खाकीमास भनेको चाहिँ लेख्छु। अर्को मिनिङ चाहिँ केही पेन्टिङहरू चित्रहरू बनाउनु छ भने चाहिँ यो चाहिँ कोर्नु बनाउनु भन्ने मिनिङ बुझिन्छ। अनि मिमास भनेको हेर्छु, इकिमास भनेको जान्छु। अब यति बुझिसकेपछि अब हामीले यहाँ ट्रिट गर्ने इचिबान निबान सानबान योनबान कुन लाग्छ है त। सुरु गरौँ। इचिबानमा मिरा सान इकी खाता गा वखारिमास का भनेको छ है। मिराजी जाने तरिका थाहा छ, जाने तरिका बुझ्नुहुन्छ भनेर उसले क्वेसन गरिरहेको छ है। अनि के भन्छ अर्कोले, ए इचिदो ब्राकेट कोतोगा आरिमास्कारा दाइजोबु देश हैन। अब यहाँ के लेख्ने त, ए इचिदो भन्दाखेरि यो गर्नु पर्यो इकिमास है। इकिमासको के हुन्छ त, तापम जहिले पनि के हुन्छ त, इत्ता हुन्छ है। ए इचिदो इत्ता कोतोगा आरिमास्कारा दाइजोबु देश, दाइजो भनेको के हो त, ओके भनेको है त। एकचोटि गएको छु त्यसैले चाहिँ ठिकै छ, मलाई समस्या हुँदैन, म बुझ्छु, मलाई थाहा छ हैन, ओके देश भनेको यसरी है त। त्यसै गरी निबानमा जाउँ, तारो च्यान वा उचिनो सिगोटो हो तेचुदाइमास का भनेको छ है। यसको मिनिङ के हो त, तारो च्यान घरको काम चाहिँ सहयोग गर्नुहुन्छ भनेर उसले क्वेसन गरिरहेको छ है। अब के भन्छ तारोले है त, ए ब्राकेट री ब्राकेट री सिमास। अब कुन लाउँदा ठिक हुन्छ भन्दाखेरि चाहिँ घरको काममा के के पर्यो त, सौजी सिमास पर्यो, अनि कहिलेकाहीँ सपिङ जाने काम पनि पर्छ होइन त। त्यही भएर सौजी, अब यहाँ के हुनु पर्यो त, ए सौजी, अब सिमास, सिमासको हामीले के चाहियो त, ताफुम चाहियो। ताफुम के हुन्छ त, सित्ता हुन्छ। ए सौजी सित्तारी, अनि खाइमोनो, खाइमोनो नि। अब इकिमास छ पछाडि, इकिमास चाहिँ के हुन्छ त, इत्ता हुन्छ, अनि री सिमास्यो। ए सौजी सित्तारी खाइमोनो नि इत्तारी सिमास्यो भने के हो त, सफा गर्ने, सपिङमा जाने गर्छु है भन। त्यसै गरी सानबानमा जाउँ, सुमिवा नान देशका हबी चाहिँ के हो भन है। अब ए ओ, अब यो खाकीमास यहाँ छ है, कहाँ छ खाकीमास, यहाँ छ। अब यो लेख्नु पर्यो है त। अब यसको ताफम चाहियो है त। मासको अगाडि के छ त, के छ, के हुँदा के लाउने त, इ अनि ता लाउनु पर्छ, अनि खाइता हुन्छ। ए ओ खाइतारी, ओन्गाकु ओ, अब म्युजिक सुन्ने, सुन्ने कहाँ छ त, यहाँ छ किकीमास हैन। अब किकीमासको पनि मासको अगाडि के छ त, के छ, के हुँदा के लाउने त, त्यही इत्ता लाउनु पर्छ है, इत्ता है त। अब के हुने भयो त, कि इत्ता अनि री सुरु कोतो देश। अब चाहिँ सुमिवा नान देशका हबी चाहिँ के हो भन्दाखेरि ए ओ खाइतारी ओन्गाको कितारी सुरु कोतो देश भने के हो त, पिक्चरहरू, पेन्टिङहरू चाहिँ, आर्टहरू चाहिँ बनाउने अथवा कोर्ने अनि म्युजिक सुन्ने कुरा हो, म्युजिक सुन्ने चाहिँ हो भने यसरी है त। अर्कोमा जाउँ यनबानमा, खाबुकी वा ओमोसिरोइ देशका भन है। खाबुकी चाहिँ चाखलाग्दो छ भनेर उसले क्वेसन गर्यो है त। अनि वाखारीमासेन, थाहा छैन, खाबुकी हो, अब कुन लाउने त, यही मिमास। अब कुन क्रिया हो त, यो भब टू हो। भब टू हुँदाखेरि के गर्नु परेन, मासलाई काटेर ता लाउने, अनि के हुन्छ त, अब मिता हुन्छ है। वखारीमासेन खाबुकी वा मिता कोतोगा आरिमासेन कारा भनेको चाहिँ मलाई थाहा छैन, खाबुकी चाहिँ हेरेको छैन त्यसैले भनेर बुझ्न सकिन्छ। अब पालो आयो गोबान र रकुबान है त। अब गोबानमा हेर्नु होला रेमा हैन, आचुको नारी मास्ताने एयाकोन हो चुके मास्यौका भनेको छ है। गर्मी भयो है, एयर कन्डिसन अन गरौँ भनेको छ। अब यो आचुको कसरी भन्दाखेरि आचुई, आचुई भनेको हट, गर्मी है, तातो, ए तातो पनि मिनिङ बुझिन्छ है, अनि अर्को चाहिँ गर्मी पनि मिनिङ बुझिन्छ। तर यहाँ चाहिँ गर्मी भनेर बुझ्नुपर्ने हुन्छ है त। हामी चाहिँ सेन्टेन्स अनुसार कुन चाहिँ तातो हो कुन चाहिँ गर्मी हो हामीले आफै थाहा पाउन सकिन्छ है त। अब यो इएक्जिटिभ भएकोले गर्दाखेरि चाहिँ इला काटेर अनि आचुकु नारी मास्ता नै बनाएको छ है। अब यसरी बाँकीको हामीले यो किरै, किरै भनेको ब्युटिफुल, यो नयाँ पर्छ, अनि कुरै भनेको कालो हैन, डार्क अँधेरो, यो केमा पर्छ त, इएक्जिटिभमा पर्छ। अनि त्यसै गरी आमे, आमे भनेको रेन, यो नाउनमा पर्छ। त्यसै गरी नेमै भनेको स्लिपी हैन, यो केमा पर्छ त, यो इएक्जिटिभमा पर्छ। अब बाँकीको हामीले अब यहाँ सेन्टेन्स पढेर अब मिलाउनु पर्यो। इचिबानमा सोजियो सिमास्ता कारा हेयागा ब्राकेट नारी मास्ता। अब सोजियो सिमास्ता कारा भनेको छ नि त, त्यही भएर चाहिँ अब हेया कोठा चाहिँ के भयो त, ब्युटिफुल भयो भनेर बनाउनु पर्ने हुन्छ नि त, त्यही भएर किरे थप्ने। अब यहाँ किरेई हैन। अनि नारीमास्ताको केसमा चाहिँ एडजेक्टिभ अथवा चाहिँ नाउन छ भने के लाउने त? नि लाउनु पर्छ। किरेनी नारीमास्ता। सौजी सिमास्ता कारा हेयागा किरेनी नारीमास्ता भने के हो त? सफा गरेको थिए त्यसैले कोठा चाहिँ सुन्दर भयो, ब्युटिफुल भयो भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ। निहोन वा फुयु गोजी गोरो अनि ब्राकेट नारीमास हैन। अब जापानमा विन्टर सिजनमा 5 बजीतिर चाहिँ अँधेरो हुन्छ भन्ने बनाउनु पर्ने हुन्छ है त। अब यो कुरै भनेको के हो त? डार्क, अँधेरो, यो एडजेक्टिभ हो, त्यही भएर यीलाई काट्ने, यीलाई काटेर के रहन्छ त? कुरा रहन्छ। अनि के थप्नु पर्यो? कु अनि नारीमास। निहोन वा फुयु गोजी गोरो कुराकु नारीमास भनेको चाहिँ जापानमा विन्टर सिजन 5 बजीतिर, विन्टर सिजनमा चाहिँ 5 बजीतिर अँधेरो हुन्छ भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। म जिउनेजी देश अलिअलि 12 बज्यो, अघि नै 12 बज्यो भन्छ है। अनि नारी मास्ता। अब कुन लाउने त? अब यसमा चाहिँ नेमुई हैन, नेमुई लाउनु पर्यो है त। नेमुई, अब नेमुई भनेको के हो त? ई एडजेक्टिभ हो हैन। अब यसको चाहिँ ने हुन्छ अनि मु। अब यो ई हुँदाखेरि इला काटे के लाउने? कु, नेमुको नारी मास्ता, यसरी है त। म जिउनेजी देश नेमुको नारी मास्ता है। अघि नै 12 बज्यो, अलिअलि 12 बज्यो, निन्द्रा लाग्यो भन्ने मिनिङ बुझियो है त। त्यसै गरी योन्बानमा जाउँ। आशा वा ई तेन्की देस्ता गा गोगोकारा ब्राकेट नारी मास्ता। अब कुन लाउँदा ठिक हुन्छ? त्यही एउटा आमे छ है त। अब यो आमे भनेको नाउन हो, त्यही भएर आमे नि नारी मास्ता हुन्छ है त। आशा वा ई तेन्की देस्ता गा गोगोकारा आमे नि नारी मास्ता भनेको चाहिँ बिहान चाहिँ राम्रो मौसम थियो तर दिउँसोबाट पानी भयो, यानि कि पानी पर्यो, रेन भयो भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी रकुबानमा जाउँ, पार्टिकल अब है त। रेमा मिरासान वा निहोनगोगा ज्यौज्यौनी नारी मास्ता भनेको मिराजी चाहिँ जापानी भाषामा सिपालु हुनुभयो भन्छ है। ज्यौज्यूको अगाडि गा पार्टिकल लाग्छ है त, किनभने यसले इम्पोर्टेन्ट फोकस हानेर छ। केमा सिपालु त? जापानी भाषामा सिपालु, त्यही भएर गा आयो। त्यसै गरी अब बाँकीको पनि पार्टिकल ओकिनावा ए इत्ता कोतो ब्राकेट आरिमासका है त। अब कोतो एउटा हाम्रो फर्मुला छ हैन, कोतो गा आरिमासवाला फर्मुला छ नि त, त्यही भएर चाहिँ आँखा चिम्लेर के लाउने त? गा लाउनु पर्छ। ओकिनावा इत्ता कोतो गा आरिमासका, ओकिनावातिर जानुभएको छ भनेर यसरी बनाउने। त्यसै गरी निबानमा जाउँ। कोतोसी कोतोसी जिउ हासाई नारीमास। अब यो चाहिँ के भयो त? यो एच चाहिँ नाउनमा गन्यो भने अनि पछाडि नारीमास छ हैन। नाउन र नारीमास हुँदा के लाउनु पर्यो त? नि लाउनु पर्छ। कोतोसी वा जिउ हासाई नि नारीमास हैन, यो वर्ष 18 वर्ष हुन्छु है, यो वर्ष चाहिँ 18 वर्षमा टेक्छु, 18 वर्ष हुन्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। होतेरु वा ताखाई देशकारा अनि तोमोदाचिनो उची ब्राकेट तोमारिमास। तोमारिमास भनेको के हो त? स्टे हैन, बस्नु, त्यही भएर चाहिँ घरमा बस्छु भन्दाखेरि नि लाग्यो। अब होटेरु वा ताकाई देशकारा तोमोदाचिनो उचिनी तोमारिमास भनेको चाहिँ होटेल चाहिँ महँगो छ, त्यसैले साथीको घरमै बस्छु, साथी घरमा चाहिँ स्टे गर्छु भन्ने मिनिङ बुझियो। त्यसै गरी अन्तिममा जाउँ, ताबाको वा खारादा ब्राकेट योकुनाई देश हैन। अब यसमा कुन पार्टिकल लाउने त? नि लाउने, किनभने खादा भनेको शरीर, शरीर यसमा चाहिँ लाईको काम गर्छ है, शरीरलाई योकुनाई देश राम्रो हुँदैन भनेको है त। ताबाको वा खारादानी योकुनाई देश भनेको चाहिँ चुरोट हैन, चुरोट चाहिँ शरीरलाई राम्रो छैन, राम्रो हुँदैन भन्ने मिनिङ बुझिन्छ। अब पालो आयो नानाबानको दोखाइको पालो है त। दोखाइमा चाहिँ हामीले यो प्याराग्राफ पढेर अनि यहाँ मारु हो कि बाचु हो हैन, पिक्चर हेरेर चाहिँ हामीले चाहिँ मारु बाचु लाउनु पर्छ है त। अब नानाबानमा जाउँ है त। दोखाइ फुजिसानको बारेमा छ है। अब नानाबानमा चाहिँ के छ भन्दाखेरि फुजिसान ओ मित्ता कोतोगो आरिमासका भनेको छ है। यसको मिनिङ के हो त? फुजिसान हेर्नु भएको छ भनेको है। अनि फुजिसान वा सानजेन नाना ह्याकु नाना जिउ रोकु मेतोरु दे निहोन दे इचिबान ताखाइयामा देश भने के हो त? फुजिसान चाहिँ 7300 अनि 76 मिटर भएर अनि जापानमा सबैभन्दा अग्लो पहाड हो है। जापानमा चाहिँ सबैभन्दा अग्लो पहाड हो। अरू पनि पहाड छ, त्यो पहाड मध्येमा चाहिँ एक नम्बरमा चाहिँ अग्लो पहाड हो भनेको छ है। अनि सिजोका खेन तो तामानासी खेन नो आइडानी आरिमास भनेको चाहिँ सिजोका भन्ने जिल्ला र तामानासी भन्ने जिल्लाको बिचमा छ अरे है। केन भनेको प्रान्त, प्रिफेक्चर है। सिजोका प्रिफेक्चर र तामानासीको प्रिफेक्चरको बिचमा छ अरे है त। अनि फुयु वा युकी गा नारिमास कारा सिरोकु नारिमास भने के हो त? विन्टरमा चाहिँ, विन्टर सिजनमा स्नो पर्छ है। विन्टर सिजनमा चाहिँ स्नो पर्छ, त्यसैले सेतो हुन्छ अरे। नाचुमो यामानो उएनी युकी गा आरिमास भने के हो त? समर सिजनमा पनि पहाडको माथि स्नो चाहिँ हुन्छ अरे है त। अनि सिचिगाचु तो हाचिगाचु डाके फुजिसान नि नोबुरु कोतो गा देखिमास भन्छ है। 7 महिना र 8 महिनामा मात्र फुजिसान चाहिँ चढ्न सकिन्छ अरे। 7 महिना भनेको जुलाई होइन त, जुलाई अनि त्यसो अनि अगस्त है। 1 2 3 4 5 6 7, जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई अनि अगस्त है। यानि कि जुलाई र अगस्तमा मात्र चढ्न सकिन्छ भनेको छ है। नाचु वा यामानो उएनी युबिनकेकु गा आरिमास कारा तेगामी ओ दासितारी देनवा ओ खाकेतारी सुरु कोतो गा देखिमास भनेको छ है। यसको मिनिङ के भयो त? समर सिजनमा चाहिँ पहाडको माथि पोस्ट अफिस, युबिनकेकु भनेको पोस्ट अफिस है, पोस्ट अफिस चाहिँ छ। त्यसैले चिठी पठाउने अथवा चिठी बुझाउने, टेलिफोन लगाउने गर्न सकिन्छ भनेको छ है। त्यसै गरी नाचु तो आकी यी तेन्की नो आशा फुजिसान वा आकाकु नारिमास भनेको छ है। समर सिजन र अटम सिजनमा चाहिँ राम्रो मौसमको बिहान फुजिसान चाहिँ रातो हुन्छ अरे। उसको जुन हुन्छ नि क्लाइमेट के हुन्छ त? रातो हुन्छ अरे है त। तोतेमो किरे देशकारा निहोन्जिन वा स्यासिन हो तोतारी ए हो खाइतारी सिमास। एकदमै सुन्दर हुन्छ अरे, एकदमै ब्युटिफुल हुन्छ अरे। अनि त्यसैले जापानिजहरूले चाहिँ फोटो खिच्ने अनि त्यहाँको पिक्चरहरू पेन्टिङहरू बनाउने गर्नुहुन्छ अरे। अनि खाचुसिका होकुसाई नो आखाई फुजिसान नो एवा युमे देश। खाचुसिका होकुसाई पेन्टर है, यो पेन्टरको नाम है त। अनि यो पेन्टिङ गर्ने यो पेन्टर खाचुसिका होकुसाईले चाहिँ अनि नो आखाई भनेको चाहिँ आखाई फुजिसान नो एवा युमे देश भनेको चाहिँ खाचुसिका होकुसाईले बनाएको रातो फुजिसानको पिक्चर चाहिँ फेमस छ अरे, पपुलर छ अरे। अब यति बुझिसकेपछि मारु देशका बाचु देशका, मारु हो कि बाचु हो, अब हामी मिलाउनु पर्ने हुन्छ है त। जस्तै रेन हेर्नु होला, फुजिसान चाहिँ 776, सरी फुजिसान चाहिँ 3776 मिटर छ अरे होइन त। उसले यहाँ मारु गरेको छ है, यहाँ हेर्नु त है, 3776 मिटर मिल्यो कि मिलेन त? मिल्यो नि, त्यही भएर यहाँ चाहिँ मारु गरेको छ है। त्यसै गरी इचिबानमा नाचुनो फुजिसान, समर सिजनको फुजिसानमा चाहिँ माथि चाहिँ पहाडमाथि चाहिँ ऊ चढिरहेछ अनि माथि के छ त यहाँ पोस्ट बक्स छ है त। अब यो मारु हो कि बाच्छु हो त है? मेरो विचारमा यो के हो त? यो बाच्छु नै हुन्छ। किन बाच्छु भन्दाखेरि यहाँ के लेख्छ भन्दाखेरि यहाँ चाहिँ नाचु वा यामन उएनी युबिन केकु, युबिन केकु भनेको चाहिँ पोस्ट अफिस हो होइन। अनि तर यहाँ चाहिँ के छ त? यहाँ पोस्ट बक्स छ क्या। यहाँ चाहिँ के छ त? यहाँ पोस्ट बक्स छ। यो माथि चाहिँ पोस्ट अफिस छ भनेर यहाँ भनेको छ भने यहाँ तल चाहिँ पिक्चरमा चाहिँ पोस्ट बक्स, यो पोस्ट बक्सको यो पिक्चर है, त्यही भएर चाहिँ मिलेन। अनि यहाँ चाहिँ बाच्चु नै गर्छ। अरू सबै मिल्या छ, सबै मिल्या छ, तर यो चाहिँ यहाँ चाहिँ यो चाहिँ के हो त, यो पोस्ट बक्स हो, यो पोस्ट अफिस होइन, पोस्ट बक्स हो, त्यही भएर चाहिँ बाच्चु लाउँदै ठिक हुन्छ। त्यसै गरी निबानमा जाउँ, आकिनो फुजिसान, अटम सिजनको चाहिँ फुजिसान चाहिँ यो मारु हो कि बाछु हो त? यो चाहिँ मारु हो। यो किन मारु भन्दाखेरि कहाँ लेखेको छ, यहाँ लेखेको छ जस्तै नाचुतो आकी इ टेन्किनो आशा फुजिसान वा आखाकु नारिमास अनि तोतेमो किरे देश कारा त्यहाँ छ नि त है। त्यही भएर चाहिँ आकी पऱ्यो नि त, यहाँ आकीको फुजिसान चाहिँ के हुन्छ त, घाम लागेको हुन्छ अनि एकदमै सुन्दर हुन्छ, त्यही भएर निलो बाछु, यसरी मारु। अर्कोमा जाउँ, सानबानमा जाउँ। अनि सानबानमा चाहिँ यो मारु हो कि बाछु हो त? यो चाहिँ बाछु हो। यो किन बाछु भन्दाखेरि चाहिँ यो हेर्नुहोस् त, यहाँ पुरै यो फुयुनो फुजिसान छ है, विन्टर सिजनको के छ त, फुजिसान छ है। विन्टर सिजनको भरिमा चाहिँ चढ्न मिल्दैन, बाछु छ। यहाँ हेर्नुहोस् त है, यहाँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सिचिगाचु त हाचिगाचु दाके फुजिसानी नोबोरु कोतोगा देखिमास भनेर 7 महिना र 8 महिना मात्रै फुजिसान चढ्न सकिन्छ भन्छ, यानि कि जुलाई र अगस्तमा होइन त। अब त्यसपछि जुलाई अगस्त भनेको त जाडोको सिजन हुँदैन होइन, अरू सिजनमा चाहिँ चढ्न पाइएन होइन त, तर चाहिँ जुलाई र अगस्तमा मात्रै चढ्न पाइयो होइन। अनि यो फुयु भनेको त 7 महिना र 8 महिना त पर्दैन, त्योभन्दा बाहिरमा पर्छ, त्यही भएर मिलेन। अनि यसरी नै बाच्चु लाउनु पर्छ। त्यसै गरी हाचिबानमा जाउँ, आनातानो कुनी नो युमेना तोकोरो वा दोको देशका, तपाईँको देशको पपुलर ठाउँ चाहिँ कहाँ हो? दोन्ना तोकोरो देशका, कस्तो खालको ठाउँ हो? खाइते खुदासाई, लेख्नुहोस् है भन्दै लेसन 19लाई सिद्धाउन चाहन्छु। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। अरिगातो गोजाइमासु।